सानसाना कुराहरूमा के बोलेर हिँड्यो प्रधानमन्त्री जस्तो मान्छे, राष्ट्रको चाहिँ पुरा राष्ट्र हाँक्नुपर्ने मान्छेले साना साना कुराहरूमा, मसिना कुराहरूमा, तपसिलका खुद्रा विषयहरूमा, त्यस्ता थाङ्ने कुराहरूमा, त्यस्ता उठाएर त्यस्ता विषयमा बोलेर, त्यस्ता कुराहरू, त्यस्ता कचा क्षुद्र कुराहरू बोलेर त्यस्तो चाहिँ सुहाउँदैन। त्यसले गर्दाखेरिमा चाहिने कुराहरू नबोली नबोली कुराहरू मात्रै बोल्ने हो, चाहिने कुरामा मात्रै टक्क बोल्ने हो। त्यसले गर्दा उहाँको त्यो चाहिँ सुधार्नै पर्छ। यो कमसेकम जनताको आवाज सुनिदिने गर्नु पर्यो कि, किन भनेर भने लोकतन्त्र भनेको एकाउन्टेबिलिटी हो, जवाफदेहिता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ र जिम्मेवारी बोध हुनुपर्छ। यी तिनवटा एलिमेन्ट भएन भने, यी तिनवटा कम्पोनेन्ट भएन भने लोकतन्त्र होइन। त्यसले गर्दाखेरिमा यो लोकतन्त्रमा यो तत्त्व नभएको लोकतन्त्रै होइन। त्यस हुनाले जवाफदेहिता, एकाउन्टेबिलिटी, जनताको आवाज सुन्ने गर्नु पर्यो, जवाफ दिनु पर्यो, तुरुन्त रेस्पोन्स गर्नु पर्यो, जनताको आवाजले नजरअन्दाज गर्नु भएन। यो अनावश्यक जबरजस्ती प्रतिशोधको हिसाबले जान नि भएन, जथाभावी बोल्न भएन, जथाभावी बोल्न नि भएन। यो चाहिँ वास्तवमा जवाब, यो तिनवटा लोकतन्त्रको यो तिनवटा तत्त्व हरायो, गायब भयो, जोगाउनु पर्यो। र उहाँले चाहिँ म चाहिँ त्यो बोलीमा पनि लगाम लगाउनु पर्यो। यो अनावश्यक प्रतिशोध लिने, दिमागभरि खालि प्रतिशोध सोच साँचेर त्यो असहमत जतिलाई सिद्ध्याउँछु भनेर त्यो रमा बस्ने जस्तै त्यो बिचारीहरूलाई के त्यो गरेर त्यस्तालाई चाहिँ गरेको छ। सुजित केसीहरू तिनीहरूलाई उनको आलोचना भएपछि आगो भइहाल्ने, आलोचना त्यो आलोचना गर्ने मेरो त्यसलाई सिद्ध्याइदियो भनेर लाग्ने, त्यो चाहिँ त भएन, त्यो चाहिँ नगर्नु पऱ्यो। भनेर उहाँले चाहिँ नचाहिने कुराहरू, यस्ता थाक्ने कुराहरू, क्षुद्र कुराहरू छोड्नु पऱ्यो भने यो चाहिँ मानव तस्करी जुन छ, मानव तस्करी भिजिट भिसा मार्फत भइरहेको मानव तस्करीको यसको चाहिँ समग्र छानबिन, होलिस्टिक छानबिन, जुन पहिले चाहिँ म चाहिँ यो श्रम ऐन जारी भएदेखि अहिलेसम्मको एउटा छानबिन, होलिस्टिक छानबिन, सम्पूर्ण छानबिन चाहिँ गर्नको लागि उच्चस्तरीय न्यायिक आयोगको चाहिँ उनीहरूले जुन माग गरेको छ त्यो जायज माग हो। त्यो जायज माग हो, यति जायज माग पनि उसले सुन्दै सुन्दैन, गर्दै गर्दैन, ल खा के गर्छस् भनेर त्यसरी चाहिँ म चाहिँ हामी गर्दैनौँ, उसले के गर्छ भनेर भने जसरी
अब नेपाली युवा बेच्ने, नेपाली चेलीबेटी बेच्ने यस्ता कुराहरूमा पनि किन संवेदनशील नभएको होला यो सरकार? किन यति साह्रै निरीह हुँदैछ?
सरकार निरीह होइन नि त, सरकार त खुङ्खार पो हुँदैछ त। निरीह त हामी भयौँ नि त, जनता भयौँ, निरीह त हामी जनता भयौँ। हाम्रो आवाज सुनिँदैन, हाम्रो आवाज कहाँ सुनाउने अब? किनभने सरकार त खुङ्खार भएर आयो र हामीले चाहिँ सरकारै चाहिँ यो पेलान गरेर आयो, सरकारै चाहिँ यो हिंस्रक भएर आयो, एकदम दमनकारी भएर आयो, सरकारै दमनकारी भएर आइराखेको अवस्थामा अब हामी नागरिकले, जनताले चाहिँ अब यो सरकार नै दमनकारी भएर अत्याचारी भएर आएको बेलामा यस्तो चाहिँ पेलान, बुलडोजर पेलान गरेर आइराखेको बेलामा अब यो आवाज कहाँ सुनाउने, कहाँ भन्ने, भन्ने ठाउँै रहेन अब त। जनता त पुरै असान्दर्भिक, अनाथ बबुरो भयो यो जनता चाहिँ पुरै चाहिँ यो बेवारिसी जनता त बेवारिसी अनाथ बबुरो भइसक्यो। त्यस्तो अवस्थामा चाहिँ पुगेको छ र यो चाहिँ वास्तवमा निरीह चाहिँ जनता भयो, हामी भयौँ, ऊ खुङ्खार, सरकार खुङ्खार भएर आयो।
यो केही समय अगाडि एउटा चर्चा थियो क्या, बालेनको डोजार भनेपछि काठमाडौँमा किसिमको चर्चा थियो नि। अहिले त सरकारको डोजार चले होइन त संसद भवनमा त्यसो भए?
एकदम एकदम एकदम। अब बालेनको कुरा चाहिँ कस्तो भन्नलाई भने बालेनले जे जति गर्न खोजेको थियो त्यो गर्न हाम्रो आवश्यक जरुरी कुराहरू उसले गरिरहेको देख्यौँ थियो हामीले। त्यसले गर्दाखेरि हामी जनताले त बालेनलाई साथ दिएको हो नि, साथ दिएको। अहिले बालेनलाई नै कच्याककुचुक पारेर कतातिर कुनामा मिल्काइदिइसके, कच्याककुचुक पारेर धुलो पिठो पारेर धुलो कच्याककुचुकै पारिदिइसक्यो। छैन छैन, के पनि छैन। त्यो सिल्भरको चाहिँ कचौरालाई चाहिँ मान्छे कच्याककुचुक पारिदिन्छ नि, अलिकति बलियो मान्छेले, बलियो एकदम बलियो खम्बलीले सिल्भरको कचौराले नै कच्याकुचुक पारिदिन्छ कि हो। त्यसै गरी बालेनलाई कच्याकुचुक पारिसके। अब यहाँ चाहिँ कुलमान घिसिङलाई कच्याकुचुक पार्ने हो, अब यो पेलेर राख्ने हो तपाईँको चाहिँ अब भोलि अरूलाई त्यसै गरी कच्याकुचुक पार्दै जान्छन्। जो जो असहमत छ, रासोपालाई त सिद्ध्याउने नै हो, सिद्ध्याएरै छाड्ने हो। राप्रपालाई पनि उनीहरूले चाहिँ मतलब ए गनेकै छैन, राप्रपालाई पनि त्यत्तिकै फालिदिने हो, फालिदिने नै हो राप्रपालाई पनि।
अब जसरी यो किसिमको दमन शैलीमा अहिले सरकार लागिरहेको छ, यो कति समय टिक्ला हो यतिको यस्तो गरेर होइन र? यो अन्तिम दिन आएको हो र के हो?
यहाँ अलिकति यो हेर्दाखेरि त होइन, गणतन्त्र भन्दा पनि यहाँ त हुन त हामीलाई त गणतन्त्र भन्दा नि हामीले मागेको त एउटा लोकतन्त्र मात्रै थियो होइन, लोकतन्त्र मात्रै मागेका थियौँ।
खास गणतन्त्रको अन्तिम दिन आयो भन्दै यहाँ चर्चा गरिरहेछन्।
के के ल्याए, के के ल्याए, के के हाले, यो पनि तिमीहरूलाई चाहिन्छ भनेको छ, त्यो पनि तिमीहरूलाई चाहिन्छ भनेको छ। हामीले मागेको जम्मा लोकतन्त्र हो। लोकतन्त्र मागेको ठाउँमा यो पनि तँलाई चाहिन्छ, यो पनि तँलाई चाहिन्छ, यो पनि चाहिन्छ, किन लिन अझै नलिई त भनेको छ। हामीलाई चाहिँ प्रदेश संरचना नि तँलाई चाहिन्छ भनेको छ। जम्मै गरौँ गरौँ, के के ल्याएर हाल्दै, के के ल्याएर हाल्दै हामीलाई यो चाहिँ म चाहिँ अब यो जातीय चाहिँ जातीय राज्य सञ्चालन, जातीय हिसाबले राज्य सञ्चालन, अब जात जातको नाममा सम्भ्रान्तहरूलाई चाहिँ आरक्षण, जात जातको नाममा आरक्षण, तपाईँको चाहिँ यो निरपेक्ष गरिबीको रेखामुनि रहेका दरिद्र विपन्नहरूलाई दिनुपर्ने आरक्षण त तिनीहरूबाट खोसेर जातको नाममा सम्भ्रान्तहरूलाई दिइरहेका। र यो जम्मै चाहिँ मतलब हुँदा हुँदा जम्मै पार्टीका भागबन्डा आदि इत्यादि जम्मै युनिभर्सिटीदेखि लिएर संवैधानिक निकाय आयोग जम्मै उनीहरूले र समानुपातिक दरबन्दी राखेर उनीहरूले खल्तीका मान्छे भर्ने र यो पनि तेरो प्रतिनिधि, तेरो उनीहरूका आफ्नो जी हजुरी गर्ने आफ्नो खल्तीका मान्छे भर्नको लागि नै भनेर दरबन्दी क्रिएट गरेको समानुपातिक दरबन्दी। समानुपातिक दरबन्दी नेताहरूको खल्तीको मान्छे भर्नको लागि नै, त्यो प्रयोजनको लागि नै त्यो दरबन्दी क्रिएट गरेर अनि त्यसपछि चाहिँ भर्ने र यो पनि तेरो सांसद, तेरो प्रतिनिधि, तेरो प्रतिनिधि, जनप्रतिनिधि, हामीले चाहिँ यो हालिदियो, हाम्रो खल्तीको मान्छे हालिसकेपछि अब यो प्रतिनिधि नै भयो, तेरै प्रतिनिधि भयो भनेर लाद्ने हामीलाई यसरी। अब एउटा कुरा के छ भन्नलाई भने नि, यो गणतन्त्र गयो भन्ने भन्दा तपाईँले जुन भन्नुभयो त्योभन्दा पनि के छ भने हामीले चाहेकै, हामीले चाहिँ जम्मा जम्मी लोकतन्त्र, सर्लक्क लोकतन्त्र, सरल लोकतन्त्र, जम्मा छिटो एकदम चिटिक्क लोकतन्त्र, छरितो लोकतन्त्र मात्रै चाहेको ठाउँमा ए भए भरका नाना थरी ल्याएर यो चाहिँ कता हो कता चाहिँ जटिल बनाएर यताको जेल्लिएको उताको चाहिँ उल्लेको, उताको चाहिँ अल्झेको, उताको जेल्लिएको, के के हो के के यो चाहिँ बुझिन सक्नु पारेर जटिल बनाइदियो यो वास्तवमा। त्यसले गर्दाखेरिमा यो हामीलाई चाहिँ मतलब यो होइन, यो जाने भयो भन्ने कुराले होइन। हामीलाई चिन्ता चाहिँ के छ भन्नलाई भने लोकतन्त्रको कुरा हो एउटा कुरा। दोस्रो कुरा चाहिँ यस्तो छ हेर्नुहोस्, अब लोकतन्त्रलाई के दोष दिने? लोकतन्त्रको नाममा यहाँ चाहिँ म चाहिँ यो ऊ छ, सर्वसत्तावादी शासन चलिरहेको छ। आवरण, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ।
होइन, लोकतन्त्रको नाममा लुटतन्त्र भन्छन् अहिले, होइन?
लोकतन्त्र सर्वसत्तावादी शासनै हो, यो सर्वसत्तावादी शासन हो यो। लोकतन्त्रको आवरण, आवरण लोकतन्त्रको, नारा लोकतन्त्रको, दस्तावेज लोकतन्त्रको, सबै दस्तावेज भन्ने लोकतन्त्र, बिहानदेखि बेलुकासम्म भुक्ने लोकतन्त्र, खोक्ने लोकतन्त्र, लोकतन्त्रै भुकिरहने, लोकतन्त्रै खोकिरहने, लोकतन्त्रै चिच्याइरहने, लोकतन्त्रै गरिरहने, लोकतन्त्रै लोकतन्त्र भनिरहने र लोकतन्त्रकै आवरण, लोकतन्त्रकै नारा, लोकतन्त्रकै ब्यानर, तर भित्रभित्र जम्मै चाहिँ सर्वसत्तावादी खुङखार सर्वसत्तावादी शासन चलाउने। अब यस्तो यो चाहिँ डरलाग्दो हुन्छ हेर्नुहोस्, यो डरलाग्दो हुन्छ। यो त निरङ्कुश तानाशाहीभन्दा दसौँ गुणा बढी डरलाग्दो, घिनलाग्दो, अत्यन्त भयङ्कर डरलाग्दो हुन्छ यो। किन भन्नलाई भने तपाईँको यसो हुन्छ हेर्नुहोस्, निरङ्कुश तानाशाहीमा के हुन्छ भन्नलाई भने तपाईँको पहिले नै क्लियर कट हुन्छ, डिमार्केसन पहिल्यै सुरुमै पहिल्यै क्लियर कट हुन्छ निरङ्कुश तानाशाहीमा। र अनि त्यसमा जम्मा जम्मी नागरिकलाई चाहिँ के मात्रै हुन्छ भन्नलाई भने उसले यो चाहिँ यो सीमा उल्लङ्घन नगरुन्जेलसम्म, त्यो डिमार्केसन उल्लङ्घन नगरुन्जेलसम्म र एउटा नागरिकले अर्को नागरिकको कार्य व्यवहारमा हस्तक्षेप नगरुन्जेलसम्म तपाईँले निर्धक्कसँग ढुक्कसँग आफ्नो काम कारवाही, आफ्नो कारोबार, आफ्नो बिजनेस, आफ्नो धन्दा चलाउनु, अगाडि बढ्नुहोस्, के के गर्नुपर्छ, जीवनलाई अग्रगतिमा लानुहोस्, प्रगतिमा लानुहोस्, अगाडि बढ्नुहोस्, कहाँ कहाँ पुग्नुपर्छ पुग्नुहोस्, रोकटोक छैन त्यहाँ हेर्नुहोस्, कहीँ चाहिँ कन्सपिरेसी पनि छैन, के पनि छैन, छर्लङ्ग छ, छ्याङ्ग छ त्यो निरङ्कुश तानाशाहीमा। जम्मा जम्मै दुईवटा मात्रै शर्त छ। एउटा शर्त के छ भन्नलाई भने पहिले नै त्यो निरङ्कुश तानाशाहीले पहिले नै एउटा डिमार्केसन बनाउँछ, त्यो डिमार्केसन उल्लङ्घन नगरिदिने र अर्को एउटा नागरिकले अर्को नागरिकको कार्य व्यवहारमा हस्तक्षेप नगरिदिने, यति गरेपछि पुग्छ। त्यसपछि तपाईँलाई चाहिँ काहीँ कन्सपिरेसी पनि छैन, काहीँ चाहिँ म चाहिँ कुरा एउटा अर्को कुरा पनि छैन, बनी बनाएको कुरा पनि छैन, छलकपटका कुरा पनि छैन, ढाँटछल पनि छैन, कस्तो छ्याङ्ग छर्लङ्ग मजाले जानु, छर्लङ्ग छ, क्लियर कट छ, त्यस्तो हुन्छ निरङ्कुश तानाशाहीमा। त्योभन्दा यो चाहिँ के छ भन्नलाई भने यो अहिले के चलिराखेको छ भन्नलाई भने लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन भनेको तपाईँको कन्सपिरेसी थ्योरीमा चल्छ, कन्सपिरेसी थ्योरीमा चल्छ, षड्यन्त्रमा चल्छ, छलछाम गर्छ, ढाँटछल गर्छ, अनेक किसिमका चाहिँ जाल प्रपञ्च रच्छ र यसले गर्दाखेरिमा अत्यन्तै डरलाग्दो हुन्छ।
यो खालको यो शासकीय प्रवृत्ति कहिले हट्ला अथवा नेपाली जनताले कहिले सुखी शान्तिको अनुभूति गर्न पाउलान् त?
खै यो अलिकति अचम्म लागिरहेको छ मलाई। के छ भन्नाले भने जनताले बुझेकै देख्छु म, जहाँ जानुहोस् तपाईँले पनि गइराख्नु भएको छ, म पनि गइराखेको छु। जनताले यो अहिलेका चाहिँ यिनीहरू यी बासी पार्टी भन्छन्, कुहिएका पार्टी, कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् काङ्ग्रेस एमाले र माओवादीलाई, काङ्ग्रेस एमाले र माओवादीलाई त्यति घृणा गर्छन्, थुथु गर्छन्। अब यी बासी पार्टी भन्छन्, कुहिएका भन्छन्, अब त्यसरी भनिराखेका छन्, जहाँ जानु जनताले त्यही भन्छन्। तर अब फेरि अब यो चाहिँ जब निर्वाचन आउँछ, निर्वाचनमा यिनीहरूले नै के के गर्छन्, के के गर्छन्, अनेक ट्याक्टिक्स गर्छन्, अनेक हुँदो नहुँदो के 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 खेलो मेलो गरेर उनीहरू नै आउँछन् फेरि। अरू यो दृश्य चाहिँ ताजुब लागिरहेको छ, छक्क परिरहेको छ, आश्चर्यमा छौँ। जनता जहाँ जानुहोस् अहिले, तपाईँ जहाँसुकै जानु, जुनसुकै ठाउँमा पुग्नु, जुनसुकै जनतासँग सोध्नु, यिनीहरूले घृणा नै गर्छन्, पुरा घृणा गर्छन्। अब तर अब फेरि अब यो चाहिँ निर्वाचनमा यिनीहरूले के के प्रपञ्च रच्छन्, के दाउपेच खेल्छन् पनि यिनीहरू नै आउँछन् फेरि। हो, यो समस्या छ।
अहिले अलिकति पछिल्लो परिवेशमा जसरी ग्वार्खोमा एउटा फ्लाइओभर उद्घाटन भयो, त्यस पछाडि त कता कता अब विकासका कामहरू अगाडि बढ्दै गएका हुन् कि भन्ने पनि छ। एक किसिमले अब सम्माननीय प्रधानमन्त्री ज्यू केपी शर्मा ओलीकै पालामा अब पूर्व प्रधानमन्त्रीहरूमाथि मुद्दा लाग्यो, अब चाहिँ केही न केही विकासको स्वरूप अगाडि बढ्दै हो कि भन्छन्, के लाग्छ तपाईँलाई यो चाहिँ कतिको सत्यता हुनसक्छ?
होइन, एउटा ओभरपास हो त्यो, फ्लाइओभर भन्दा पनि त्यो ओभरपास हो त्यो। तपाईँ चाहिँ सडकका इन्जिनियरहरूसँग यसो चाहिँ गर्नु न, सम्पर्क गर्नुहोस्, त्यो वास्तवमा यथार्थमा त्यो ओभरपास हो त्यो, होइन, फ्लाइओभर पनि होइन वास्तवमा। अब एउटा कुरा के छ भने ओभरपास एउटा चाहिँ एउटा बन्न गयो, त्यो पनि कति वर्ष लगाएर उहिल्यै बनिसक्नुपर्ने ओभरपास थियो, पहिल्यै उहिल्यै बनिसक्नुपर्ने।
6 वर्षको अन्तरालमा अहिले सम्पन्न।
अब त्यस्तो चाहिँ त्यहाँ त्यसको स्टोरी हेर्ने हो भने तपाईँलाई घिन लागेर आउँछ, त्यो भित्रको स्टोरी अति घिनलाग्दो छ फेरि। त्यो सबै घिनलाग्दोको बिचमा पनि धेरै भयो, धेरै भयो, धेरै भयो।
किन त्यहाँ पनि चलखेल छ पुरै?
त्यहाँ पनि चलखेल हुँदा हुँदा यहाँ कमसेकम चाहिँ नि अब हामीले चाहिँ यही हो कि तै पनि बन्यो भनेर भन्ने कुरा मात्रै हो, यो ओभरपास हो त्यो ठिकै छ। अब एउटा चाहिँ काम हुनुलाई हामीले चाहिँ मतलब ठिकै छ, आफ्नो चाहिँ काम भयो, तपाईँको चाहिँ एउटा के छ भने पनि तपाईँको घरमा एउटा कोठा थपियो होइन, एउटा तल थपियो, एउटा कोठा थपियो भनेदेखि तपाईँको परिवार बढिरहेको थियो, ठिकै छ, आवश्यकता थियो भन्ने कुरा। अब यो मात्रै चाहिँ होइन कि मान्छेको चाहिँ के छ भने मान्छेको हाम्रो विकास, मान्छेको विकास भनेको सँगसँगै सभ्यताको विकास पनि हो, सभ्यताको विकास पनि हो। हाम्रो जीवनको चाहिँ म चाहिँ जीवनलाई अलिकति उचाइमा पुर्याउने, उन्नत मनुष्य बनाउने, उन्नत मनुष्य बनाउने, आलोचनात्मक चेत भएको उन्नत मनुष्य बनाउने पनि हो, सभ्य मनुष्य बनाउने पनि हो, सभ्य र हाम्रो संस्कारित मनुष्य बनाउने पनि हो, असल मान्छे बनाउनु पनि हो, असल मान्छे। अब यहाँ हेर्नुहोस्, अब चाहिँ म चाहिँ तपाईँ विदेशतिर जानुभयो भने उनीहरू कहाँ यतिसम्म चाहिँ घिनलाग्दो चाहिँ म चाहिँ देख्नुहुन्न, यतिसम्म छलछाम जाल जेल जताततै जाल जेल ढाँड छल जहाँ जति चाहिँ म चाहिँ तपाईँले बेहोर्दै बेहोर्दै पाइला पाइलामा बेहोर्नुपर्छ यहाँ, उतातिर चाहिँ यस्तो विधि चाहिँ हुँदैन क्या, यति विधि देख्नुहुन्न। तपाईँ बेलायतमै जाँदाखेरि पनि बेलायतका त्यहाँका चाहिँ म चाहिँ त्यहाँको यस्तो छलछामको व्यवहार त त्यहाँ देखिएन हेर्नुहोस्, ढाँड छल छलछाम षड्यन्त्र यस्तो त्यहाँ देखिएन। यहाँ त पाइला पाइलामा हेर्नुहोस्, त्यहाँ छैन। बेलायतमा जानुहोस्, म ग्यारेन्टी भन्छु, ठोकेर भन्छु, छैन। हामीले कमसेकम चाहिँ त्यत्तिको त बनाऊँ, जापानी जतिको त बनाऊँ, जापानिज जतिको त बनाऊँ, नभए पनि सिङ्गापुरको जतिको त बनाऊँ। हामीले चाहिँ वास्तवमा हेर्नुहोस्, अब यो यी छिमेकी यो भुटानमा पनि छैन त्यस्तो, यी छिमेकी भुटानमा पनि त्यस्तो किसिमको यहाँ जस्तो जाल जेल षड्यन्त्र त्यहाँ पनि छैन। र हामी कहाँ जाल जेल षड्यन्त्र यति बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरिमा तपाईँको एउटा एउटा संरचनाको निर्माण मात्रै विकास चाहिँ होइन। तपाईँको चाहिँ मान्छेको, तपाईँको परिवारको चाहिँ म चाहिँ के छ भने तपाईँको परिवार, यो परिवारले तपाईँले चाहिँ भोलि चाहिँ 1 अरबको चाहिँ मालिक हुनु मात्रै ठुलो कुरो होइन। तपाईँ सँगसँगै तपाईँ चाहिँ एउटा उन्नत मनुष्य बन्नुभयो कि भएन, उच्च कोटिको मनुष्य बन्नुभयो कि भएन, एउटा चाहिँ म चाहिँ आलोचनात्मक चेत भएको एउटा चाहिँ उन्नत मनुष्य, एउटा चाहिँ म चाहिँ एउटा सभ्य मनुष्य, सज्जन मनुष्य, एउटा चाहिँ म चाहिँ अलिकति उच्च कोटिको मनुष्य, त्यस्तो उच्च विचारको मनुष्य, त्यस्तो खालको फराकिलो सोच भएको, फराकिलो चाहिँ उसको हृदय भएको, त्यस्तो किसिमको र उच्च विचार भएको त्यस्तो किसिमको मनुष्य निर्माण भयो कि भएन, एउटा असल मान्छे बनाउने चेष्टा गऱ्यौँ कि गरेनौँ? असल मान्छे, तपाईँ असल मान्छे चाहिँ छैन तपाईँको घरबाट, घर परिवारबाट मान्छे परिवार बढ्दै गएर 10 जना पुगेको हुन्छ, तर एउटा पनि जम्मै जम्मै चाहिँ गोलमालवाला छ, जम्मै चाहिँ हुँदो न के के गर्छ के के गर्छ, जम्मै बिग्रेका सडेका गनाएका कहाँ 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 सम्हाल्न नसक्नु भएर आएछ, आचरण चरित्र बिग्रिएर त्यस्तो आएको छ, कहाँ कहाँ को कोसँग गएको छ, छोरी कोसँग गएको छ, बुहारी कोसँग सुतेको छ, त्यो अत्तोपत्तो छैन। त्यो सबै कुरा त्यस्तोलाई सहेर बस्नु परेको छ। तपाईँ अरबपति हुनुभयो भनौँ न, एउटा कुरा, अरबपति हुनुभयो, ठुलो बिल्डिङ भयो तपाईँको, 3-4वटा चाहिँ मान्छे चिल्ला कारहरू पनि चलिराखेका छन्, तर तपाईँका छोरी कोसँग सल्किराखेका छ, कोसँग हिँडिराखेका छ, बुहारी कतातिर नाचिराखेका छ, कोसँग चाहिँ लठारिराखेका छ बुहारी, तपाईँको छोरो कतातिर छ, तपाईँको चाहिँ अब चाहिँ बुढाहरू नै कता कता चाहिँ उ गरिराखेका छन्। यो सबै कुरालाई पचाएर पचाएर अरबपति भइरहेको छ कि। अनि त्यो पनि त छ नि एउटा कुरा, त्यो पाटो पनि छ। त्यसले गर्दाखेरिमा तपाईँको विकासका कुराहरूमा गर्दाखेरिमा यो पाटोलाई छोडेर त्यो मात्रै विकास भयो भने के हुन्छ भन्ने कुरा पनि हो कि, प्रश्न त त्यहाँ पनि छ।
होइन, जसरी अहिले पछिल्लो समय अब शासकहरू अथवा एक किसिमले नेपाली जनताकै भाषामा भन्ने हो भने अहिले नेता प्रवृत्ति हाबी भयो होइन, अभिभावक बन्नुपर्ने ठाउँमा शासक बने भन्छन्।
त्यसै भयो।
अब यो शासकहरूको अन्त्यको कुराहरूदेखि लिएर अहिले युवाहरूको एकाएक प्रहारहरू छन्।
ए अँ
यसरी युवाप्रति प्रहार गर्दै जाने, नेपाली जनता नजाग्ने, यिनीहरूकै मात्र शासन चल्ने भने त
यस यस एकदम यो गम्भीर, एकदम गम्भीर सवाल उठाउनु, एकदमै गम्भीर। यो एकदमै यसले हाम्रो दिमाग हानिराखेको छ। तपाईँको यो प्रश्न, यो सवाल हामी सबैको दिमागमा हानिराखेको छ। वास्तवमा उनीहरू झन्झन खुङ्खार भएर आउने, शासकहरू खुङ्खार भएर आउने, ब्रह्म लोड गर्ने, उनीहरूको मन परे राइदाई हुने, यिनीहरू खुङ्खार छन्, राक्षसै जस्ता पुरा राक्षस भएर चाहिँ दानव भएर चाहिँ नरपिचास दानव एकदम क्रूर राक्षस भएर चाहिँ चलाइराखेका छन्। र एकातिर हाम्रो चाहिँ युवाहरूलाई अलिकति केही गर्छु भनेर अगाडि आएका युवाहरूलाई एक एकलाई ठिङ्गुराइराखेका छ, एक एकलाई चाहिँ कचाकुचुक पारिराखेका छ, धुलो पिठो पारिराखेका छ, न्याकिराखेका छ। नयाँ युवाहरू केही गर्छु भनेर अगाडि आएकालाई त्यसो गरिराखेका छ, र यो दृश्य यो राष्ट्रले कति खप्ने तपाईँको चाहिँ कुरा सही हो। र यो चाहिँ वास्तवमा समस्या यो चाहिँ कस्तो छ समस्या भन्नलाई भने के हो यो चाहिँ वास्तवमा यस्तो भइरहँदाखेरिमा जनताले नबुझ्या भनौँ भने जनताले यी कुहेका भनेर भनिरहेका छन्, घृणा गरिरहेका पनि छन्। अर्कोतिर चाहिँ म चाहिँ के छ भन्नलाई भने अब अर्को एउटा समस्या यहाँनिर पनि छ है। एउटा समस्या के छ भन्नलाई भने हामीहरूले यी चाहिँ म चाहिँ यी खुङ्खारहरू जुन छन् नि, खुङ्खारहरू हुन त अब एक दुई ठाउँमा अलिअलि देखियो तिरस्कार बहिष्कार अभियान जस्तो, अब केपी ओली बहिष्कार अभियान त व्यापक देखियो। अब त्यस्तै किसिमको यो केपी ओलीलाई चाहिँ पुरै नेपाली जनताले तिरस्कार बहिष्कार अभियान चलाएको जस्तै त्यस्तै चाहिँ नेताहरूको विरुद्धमा चाहिँ जनता जागरुक भएर तिनीहरूलाई तिरस्कार बहिष्कार अभियान जसरी केपी ओलीको विरुद्ध अहिले चलेर चाहिँ व्यापक चल्यो, केपी ओली भन्नासाथ बहिष्कार तिरस्कार केपी ओलीकोलाई घृणा गर्ने, अब एक किसिमले त्यस्तो किसिमको चाहिँ अभियान जुन चलिरहेको छ त्यस्तो अभियान चाहिँ आवश्यक भएकै हो, यो आवश्यक भएकै हो। एउटा कुरा एकदम जनताले
ए भनेपछि एक हिसाबले भन्ने हो भने नेता लखेट्नु पर्ने दिन आएकै हो होइन।
आयो आयो एकदमै आयो। अब कोठामा मात्रै दुई चारजना बसेको ठाउँमा मात्रै, चिया होटलमा चिया गफमा मात्रै, त्यहाँनिर चाहिँ कफी सपमा मात्रै, हाम्रो बिहानको चाहिँ चिया खाने ठाउँमा चाहिँ बसेर चाहिँ चौतारीमा मात्रै, चिया चौतारीतिर मात्रै चिया उनीहरूलाई घृणा ओकालेर पुग्दैन भन्ने कुरा बुझ्नु पऱ्यो जनताले। त्यति मात्रैले पुगेन, अब चाहिँ एक्सनमा आउनु पऱ्यो जनता पऱ्यो। र त्यो भनेको सुरुमा तिरस्कार बहिष्कारबाट सुरु गर्नुपर्छ। जसरी केपी ओलीको विरुद्ध यत्रो तिरस्कार बहिष्कार अभियान चलिरहेको छ, त्यस्तो बहिष्कार अभियान अरूको विरुद्ध पनि चलाउनु पऱ्यो, अरूलाई पनि तिरस्कार, किनभने केपी ओलीलाई मात्रै होइन नि त, अरूलाई पनि गर्नु पऱ्यो नि त, अरू पनि उत्तिकै त हो नि, अरू पनि कम छन् र
तर एक किसिमको डर पनि छ क्या अहिले जसरी सरकार निर्मोहल भएर लागिरहेछ नि नेपाली जनताप्रति, एक किसिमले आक्रोश पोखिरहेछ।
लाग्यो।
तिनकुनेको घटना पछाडि त 80-85 दिनसम्म हिरासत बसे सामान्यतया, अहिले त अब प्रतिपक्षमा दुर्गा प्रसाईहरूलाई पठाइएकै छ। यो हिसाबले हुने हो भने त फेरि भोलिका दिनमा सडकमा उत्रे जतिका युवाहरूलाई जेल हाले भने अब उनका छोरा छोरीहरू
हाल्छ हाल्छ तपाईँको चाहिँ त्यो रमा बस्नेतको त बरु अलिअलि चर्चा भयो। रमा बस्नेतलाई त्यो एउटा केटी छ नि 30-31 वर्षकी रमा बस्नेत, त्यो रमा बस्नेतको त बरु अलिअलि चर्चा भयो। तर अर्को हेर्नुहोस् त्यो बिचरा त्यो एउटा भलादमी मान्छे, त्यो चाहिँ बडो ट्यालेन्ट केटो सुजित केसी भन्ने अधिवक्ता हो त्यो त, त्यो अधिवक्ता राम्रो अधिवक्ता हो फेरि सुजित केसी, त्यो पनि भर्खरकै छ, त्यही रमा बस्नेतकै उमेरको होला, त्यो पनि भर्खरकै युवक हो। अब उसलाई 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 कचाकुचुक पारेको त तपाईँहरूको कुनै मिडियाले पनि भन्दै भनेन, हेर्नुहोस् मिडियाले नै भनेन। ल हेर्नुहोस्, त्यो तपाईँले यो जुन आशंका उठाउनुभयो, जुन सवाल उठाउनुभयो, यो आशंका हो, यो आशंका भयङ्कर रूपमा चाहिँ डरलाग्दो किसिमले आइरहेको छ। अब त्यो रमा बस्नेत बिचारी उसले चाहिँ कसैको नाम पनि ल्याएको छैन, मैले हेरेँ त्यो भिडियो, त्यो भिडियो कुनै नाम पनि ल्याएको छैन। एक ठाउँमा चाहिँ के छ भने यी जम्मै झोलेहरूलाई चाहिँ के भनेको छ भने उखानेको गुखाने भन्ने एउटा शब्द प्रयोग गरेको छ त्यसले झोलेहरूलाई, यो झोलेहरूलाई जो चाहिँ म चाहिँ यो त्यो हनुमान भएको अन्धभक्त भएकाहरूलाई, अन्धभक्तहरूलाई, त्यो अन्धभक्त झोलेहरूलाई चाहिँ उखानेको गुखाने भन्ने एउटा शब्द प्रयोग गरेको छ। तर कसैले को नाम त्यहाँ के भनेको छैन, कसैको पद पनि भनेको छैन, नाम पनि भनेको छैन। अब त्यो एक किसिमले भनेदेखि त्यो त एउटा चाहिँ प्रतीकात्मक हिसाबले भनेको छ। अब भनेको पनि अनि त्यहाँबाट चाहिँ अब यो भनेको नाम नबनाएर हुन्छ, पद नबनाएर हुन्छ, यो चाहिँ भनेको कसलाई भन्छ, यस्तो भन्ने त के बोल्ने हो, प्रधानमन्त्रीलाई, हाम्रो प्रधानमन्त्रीले भन्छन् यस्तो।
यो भनेको चाहिँ यो भन्ने यस्तो यस्तो भन्ने यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ जुन भनेको छ त्यस्तो चाहिँ भन्ने त कसलाई भन्छन् त, भन्छन् नै केपी ओलीलाई भनेर अहिले हेर्छ प्रहरीले त्यसो भन्यो, भनेको भन्यो नि त, प्रहरीले त्यसो भन्यो।
आफै चोर बने होइन त।
यहाँ खोइ नाम भनेको छैन, पद भनेको छैन भने नाम नभने पनि पद नभने पनि त्यो केपी ओलीलाई भने दुनियाँले बुझिहाल्छ नि। यो यत्रो चाहिँ जनताले चाहिँ जुन गाली गरिराखेका छन्, आलोचना गरिराखेका छ, त्यो आलोचना त सोझै केपी ओलीलाई नै गरे भने नाम नभने पनि उनीहरूलाई हो भनेर रमा बस्नेतलाई ल हेर्नुहोस्, रमा बस्नेतलाई लगेर त्यहाँ नाम पनि छैन पद पनि छैन भन्दाखेरि नाम नभए पनि पद नभए पनि यो केपी ओलीलाई हो भनेर चाहिँ उनीहरू ठोक्का गर्छ, प्रहरीले ठोक्का गर्छ। प्रहरीले ठोक्का गरेर हामीले चाहिँ हामी चाहिँ बुझ्दैनौँ यति कुरा, यस्तो यस्तो कसलाई भन्छन्, यस्तो भन्छन् कसलाई, केपी ओलीलाई भन्छन् भनेर भने यस्तो भन्छन् कसलाई, केपी ओलीलाई भनेर उसैले साबित गर्छ फेरि। ल हेर्नु, अब त्यो सुजित केसीको चर्चा पनि छैन, कुनै मिडियाले चर्चा पनि गर्दैन, गजब लागिरहेको छ मलाई। त्यसले गर्दाखेरि तपाईँले उठाएको आशंका पनि एकदम छ। यो बडो डरलाग्दो सिचुएसन बनाइरहेका छ उनीहरूले, तर्साएर उनीहरू अब तर्साएर मान्छेलाई एकदम चाहिँ म चाहिँ पेलेर तर्साएर आतङ्कित गरेर चाहिँ म चाहिँ उनीहरूको विरुद्धमा सोच्न पनि नसक्ने पारेर, उनीहरूको विरुद्धमा सोच्न बोल्न त के, लेख्न त के, सोच्न पनि नसक्ने गरेर त्यतिसम्म आतङ्कित गरेर तर्साएर भयभीत पारेर राख्ने हिसाबले आइसक्यो उनीहरू। त्यसले गर्दाखेरिमा यो सिचुएसन डरलाग्दो नै बनाएको छ। र तपाईँको अहिले प्रश्नमा चाहिँ के छ भने होला भने जनता नजागुन्जेलसम्म जनताले चाहिँ म जति अहिले चाहिँ यिनीहरूलाई विरोध गरिराखेको छ, थुथु गरिराखेको छ, घृणा गरिराखेको छ, तर त्यतिले पुग्दैन। उनीहरूको चाहिँ तिरस्कार बहिष्कारको अभियान चलाउनुपर्छ भने मतलब अब जनता एक्सनमा आउनुपर्छ र तिरस्कार बहिष्कारको अभियान चलाउनुपर्छ। जसरी केपी ओली विरुद्ध चाहिँ जनताले के तिरस्कार बहिष्कारको अभियान चलाए जस्तै अनि अरू नेताहरूको विरुद्ध पनि त्यसै गरी चलाउन आवश्यक भइसकेको छ।
तर एक किसिमको भनाइ छ क्या, जस्तो कि बेलुन पनि धेरै हावा भर्यो भने फुट्छ, विस्फोट हुन्छ भन्छन्। नेपाली जनता विस्फोट हुन कति समय लाग्ला, के लाग्छ तपाईँलाई?
अलि नेपाली जनताको चाहिँ कस्तो छ भन्नलाई भने यो चाहिँ आइस ब्रेक हुन समय नै लाग्छ वास्तवमा। नेपाली जनता त्यति छिटै वार्म अप चाहिँ नहुँदो रहेछन्, वार्म अप नभइहाल्ने जाति रहेछ। जति अन्यत्र चाहिँ
गोर्खालीको खुन त तातो हुन्छ, पोल्छ भन्थे होइन, तर किन यसरी सेलाएछ गोर्खालीको खुन?
त्यो त हो, तर चाहिँ के छ भन्नलाई खोइ यो गोर्खाली क्रस भयो क्या हो, यो चाहिँ क्रस भएर चाहिँ मतलब वर्णशङ्करहरू जन्मे कि क्या हो। यो त अहिले त कस्तो भन्नलाई भने मैले एकचोटि एउटा कुरा भनेको थिएँ क्या अलिक धेरै वर्ष अगाडि, अब यो धेरै रिपिटेडली भनेको, नेपालका आमाहरूले, नेपाली आमाहरूले सपुत जन्माइरहेका छैनन्, कमाउ के अरे बिकाउ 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 माल पो जन्माइरहेका छन्। नेपाली आमाहरूले सपुत जन्माइरहेका छैनन्, बिकाउ माल जन्माइरहेका छन् भनेर मैले चाहिँ त्यो रिपिटेडली बोलेको थिएँ र त्यो कुरा आज फेरि चाहिँ म चाहिँ सम्झिरहेको छु। र वास्तवमा यो चाहिँ नि हामी नेपालीहरू पनि छैन, खोइ त खुनै छैन, तात्तै तात्दैन, हेर्नु वार्म अप नै हुँदैन। यतिको हुँदाखेरि यत्रो अत्याचार हुँदाखेरिमा यत्रो घनघोर खुङ्खार रूपमा चलाइराखेको छ, जम्मै सर्वसत्तावादी भएर उनीहरूको राई दाई उनीहरू चलिराखेको छ, पेलेर गइराखेको छ, जनतालाई कच्याककुचुक पारिराखेको छ, दबाइराखेको छ, दमनकारी भएर आइराखेको छ, बुलडोजर पेलान गरिराखेको छ, यत्रो आतङ्क मचाइराखेको, राज्य आतङ्क नै मचाइराखेको छ, पुरै राज्य आतङ्क मचाइराखेको छ। यस्तो राज्य आतङ्क मचाइरहँदाखेरि पनि जनता त खोइ चाहिँ छैन, मस्त राम्रो छ जनता, के हो कसरी सक्या हो यस्तोमा पनि, कसरी यस्तो त हाहाकारको स्थिति हुँदाखेरि पनि जनता तात्तै तात्दैन भने नेपाली जनताको चाहिँ मात्र यो जिनमै समस्या भइसक्यो। यो वर्णशङ्कर भयो क्या हो पनि, वर्णशङ्कर यो कता कताबाट क्रस भएर क्या हो यो, हामी नेपाली जनताको चाहिँ नि आमाहरूलाई नै सोध्नुपर्ने भइसक्यो। त्यो ठिक भन्नुभयो।
अब होइन, जसरी युवाप्रतिको प्रहारहरू छ, अब रवि लामिछानेले एक किसिमले जेलबाटै अब आह्वान पनि गरेका छन्, यदि गृहमन्त्रीको राजीनामा नभएसम्म अथवा त्यो किसिमको अनुसन्धान नभएसम्म तिमीहरू डटेर लड्नु नै भनेका छन्। एक किसिमले सपुतको छोरा त उनी पनि बने होइन, त्यो मान्न सकिन्छ सकिन्न?
उनले होइन, उनले चाहिँ गरेका छन्, उनको चाहिँ के छ र वास्तवमा उनले भ्रष्टाचार गरेका छैन,
तर पनि अब एक किसिमले भन्ने हो भने त अब त्यो जसरी भिजिट भिसा प्रकरणमा त अब पूर्व गृहमन्त्रीहरू पनि एकाएक सबै पर्ने सम्भावना हुन्छ, छानबिनै भयो भने अझ उनीहरूले माग गरेको
उनले त झन् माग गरिरहेछन् फेरि समग्र छानबिन होस् भनेर न्यायिक आयोगको माग गरिरहेका छन्, समग्र छानबिनको।
त्यो भनेपछि त एक किसिमको त हिम्मत त गरे होइन त।
त्यो श्रम ऐन जारी भएदेखि अहिलेसम्मका सबै गृहमन्त्रीको छानबिन होस् भनेर माग गर्ने त त्यही राजसभा नै हो नि। न्यायिक आयोग बनेर समग्र छानबिन हुनुपर्छ भनेर माग गरेर त ऊ पनि त पऱ्यो नि, म माथि नै छानबिन होस् भने त्यो त।
त्यसले गर्दा अर्को कुरा रवि लामिछानेको कुरा जुन निकाल्नु हो नि, एउटा रमाइलो मलाई चाहिँ के लागिरहेको छ भने अब त्यहाँ चाहिँ म चाहिँ कतिपय व्यक्तिहरूले पत्रकार सम्मेलन गर्नुभयो, कसैले त दोहोऱ्याएर तेह्र्याएर पनि गर्नुभयो, पत्रकार सम्मेलन पटक पटक गरेका छन्, कसैले अरूले पनि गरेका छन्, तिन चारजनाले चार पाँचजनाले गरिसक्नुभयो पत्रकार सम्मेलन। कस्तो भन्नालाई भने त्यहाँ रवि लामिछानेको विरुद्धमा हामीले कुनै उजुरी नै हालेको छैन, हामीले उजुरी नै हालेको छैन, तर हाम्रो उजुरीमा टेकेर मुद्दा बनाएर छ, हाम्रो उजुरीमा टेकेर मुद्दा बनाएर छ, हामीलाई अत्तो पत्तो छैन। अहिले पो चाहिँ म चाहिँ अदालतमाबाट चाहिँ फैसलाहरू हुन थालेपछि पो थाहा भयो हाम्रो नाम त त्यो फैसलामा हाम्रो नाम आइरहेछ, हामी त छक्क पऱ्यौँ के हो यो भनेर पत्रकार सम्मेलन गरिरहेछ। ल हेर्नुहोस् त, अनि पत्रकार सम्मेलन गरेपछि यो कुरा चाहिँ म चाहिँ पत्रकारहरूले पनि अब माथि माथि चाहिँ सरकारलाई पनि पत्रकारहरूलाई पनि सोध्यो, हुँदा हुँदा हाउसमा यो पटक पटक उठ्यो, हाउसमा यो कुरा उठिसक्यो, तर सरकार चुप। ल हेर्नुहोस् त यो समस्या, योभन्दा घनघोर समस्या के? अब यसरी मेरो रवि लामिछानेको मुद्दा मेरो निवेदनमा टेकेर, मेरो उजुरीमा टेकेर, फलानाको उजुरी भनेर उजुरीकर्ता मलाई बनाएर, मेरो उजुरीमा टेकेर चाहिँ बनाएको छ, जुन उजुरीमा मैले चाहिँ रवि लामिछानेको विरुद्ध यो जुनीमा मैले रवि लामिछानेको विरुद्ध उजुरी नै हालेको छैन भनेर पत्रकार सम्मेलन गरिरहेको छ। एउटाले त पटक पटक गरिसक्यो, अरू पनि धेरैले गरिरहेका छ।
अब एक किसिमको अहिले फेरि राजसभाले एक किसिमको हस्ताक्षर जम्मा गर्ने, हस्ताक्षर सरकारलाई बुझाउने पनि भन्ने किसिमको छ, त्यसले कतिको असर गर्ला अथवा छुट्ने आधार हुन सक्छ सक्दैन नेपाली जनताको साथ भयो भने?
अब के गरोस् त, के होइन, यो नेपाली जनताको साथ भयो भनेदेखि नहुने कुरा छैन। नेपाली जनता अलिक तात्न नै पर्ने भइसक्यो। यही उनीहरूको माग त जम्मा एउटा नै हो वास्तवमा, खासमा त उनीहरूको त्यो चाहिँ वास्तवमा यो छ के छ भने यो मानव तस्करी भनेका छन् उनीहरूले, मानव तस्करी भिजिट भिसा मार्फत मानव तस्करी, त्यो मानव तस्करीको समग्र छानबिन श्रम ऐन जारी भएदेखि अहिलेसम्मको होलिस्टिक पुरै त्यहाँदेखि यहाँसम्मको सबै जो जो गृहमन्त्री भएको थियो सबै आउँछन् त्यसमा, त्यहाँदेखि यहाँसम्मको समग्र छानबिनको उनीहरूले माग राखेका छन् र त्यसको लागि उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ भनेर जुन माग राखेका छन् त्यो जायज छ। म मेरो छेउमा अहिले ल्यायो भने मै हस्ताक्षर गरिदिन्छु, त्यो त जायज, मेरो ब्रह्मले देखाउने त्यो हो, मैले देखाउने त्यो हो, त्यो जायज छ, त्यो आवश्यक छ। तर एउटा कुरा के छ भन्नालाई भने उनीहरूले अब यसलाई चाहिँ यो चाहिँ वास्तवमा जनताको माझमा यिनीहरू आएका हुन्। अब जनताले अब यो कुरालाई जनताले पनि आवाज थपिदिनु पर्यो, जनताले पनि उनीहरूले चाहिँ जायज कुरा गरिरहेका छन् भने जायज कुरामा त जनताले साथ दिनु पर्यो, जनता आउनु पर्यो अगाडि, जनता पनि अघि सरेर आउनु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ हामीहरूको चाहना हो। जनताले पनि बुझिदिनु पर्यो, सत्य तथ्य यथार्थलाई बुझ्नु पर्यो, अलिकति न्यायोचित हिसाबले छ भनेदेखि त्यसमा जनताले साथ दिनुपर्छ। यस मेरो विचारमा यो जायज छ, मुनासिब छ, न्यायोचित छ, आवश्यक छ, जनताले साथ दिनुपर्छ भन्ने मेरो पनि भनाइ हो।
भनेपछि तपाईँको भनाइमा पनि जस गृहमन्त्रीको राजीनामा आएर निष्पक्ष छानबिन हुनपर्छ
मैले राजीनामापट्टि गइनँ। उनीहरूको माग पनि के छ भन्नालाई भने यो समग्र छानबिन होस्, यो भिजिट भिसा मार्फत यो मानव तस्करीको समग्र छानबिन भनेको छ र न्याय उच्चस्तरीय न्यायिक आयोगको माग छ।
होइन? गृहमन्त्रीले एक किसिमले
अनि उच्चस्तरीय न्यायिक आयोग बनिसकेपछि त गृहमन्त्रीले राजीनामा दिन चाहिँ म चाहिँ नैतिकताको आधारमा पनि यत्रो आयोग बनिसक्यो भनेर पनि दिने कुरा छँदैछ। तर उनीहरूको बटम लाइन भनौँ एउटा त्यो भए पुग्छ भन्ने किसिमको, अरू कुराहरू त राजीनामा त सेकेन्डरी कुराहरू हो। त्यस हुनाले मुख्य माग त त्यो हो, न्यायिक आयोगको छ होइन। त्यस हुनाले त्यो न्यायिक आयोगको चाहिँ जुन माग छ त्यसमा मेरो समर्थन छ।
अब जसरी अब एक किसिमले फेरि अहिले चर्चाको विषय छ क्या, राजा राजसंस्था पुनर्स्थापनाको विषय निकै चर्चामा पनि छ।
ए अँ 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 अँ
अहिले त अब कतिपय तिनगुणे घटनापछि थुनिएका आस्थाका बन्दीहरू रिहाई पनि भएका छन्, उनीहरूले पनि पत्रकार सम्मेलन गर्दै अब एक किसिमको समूह बनाएर अथवा पहिलाभन्दा एक किसिमको सङ्गठित बलियो छन्।
अँ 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 भन्दैछ।
अब राजा एक हिसाबले अब शान्तै देखिन्छन् होइन?
हजुर हो
अब भोलिका दिनमा एक कतिपय मान्छेले के पनि भन्छन् भने राजा नै सक्रिय हुनु पर्यो, अरूबाट पार लाग्ला जस्तो छैन भन्छन् नेपाली जनताले। नेपाली जनता कतिपय नेपाली जनता काठमाडौँ आए भोक भोकै फर्के पनि त्यो अवस्था पनि देखियो। अब बालेन रवि पनि राजा बोक्छन् कि भन्ने पनि छ फेरि। अहिले गणतन्त्रले जसरी प्रहार गरिरहेको छ, यी शीर्षस्थ नेताहरूले प्रहार गरेको हिसाबमा अब राजा बोक्छन् कि भन्ने छ। तपाईँलाई के लाग्छ, बालेन रविले यदि राजा बोके भने परिवर्तनको सम्भावना कतिको छ?
अब ठिक छ। अब यसो छ तपाईँको चाहिँ यसमा यो तपाईँको चाहिँ अब प्याकेजमा आएको कुरा समग्रमा होइन। अब एउटा त के छ भन्नलाई भने चैत्र 15 गते जुन तिनकुनेमा जे भयो त्यो चाहिँ वास्तवमा तिनकुने गोलीकाण्ड हो। त्यसलाई चाहिँ तपाईँले खालि घटना मात्रै भन्नुभयो, तिनकुने गोलीकाण्ड हो। तपाईँले सन् 1944-45 मा यस्तै चाहिँ गोलीकाण्ड भएको थियो, यस्तै नरसंहार भएको थियो, यस्तै चाहिँ बृहत हत्या भएको थियो तपाईँको जलालाबाग पन्जाबमा सन् 1944-45 हो। जलालाबाग हत्याकाण्ड भनेर तपाईँले चाहिँ गुगलमा जानुभयो भने अहिले भेटिहाल्नुहुन्छ। जलालाबाग याद गर्नुहोस्, ठ्याक्कै त्यही हो। त्यो जलालाबागको चाहिँ जसरी जुन हिसाबले गरेको थियो ठ्याक्कै त्यसै गरी तिनकुने गोलीकाण्ड हो। तर अब यहाँ समस्या के छ भन्नलाई भने तपाईँको यो राजावादी भन्नेहरू छन् नि, अब यो राजावादी भन्नेहरूको भित्रै चाहिँ ठुलो समस्या छ। हेर्नुहोस्, मैले यो कुरा तपाईँलाई अस्ति नै आउँदाखेरि पनि मैले भनेको थिएँ होइन। अब एकातिर राजामा चाहिँ परिवर्तन आएको कुरा मैले देखेको हो, राजामा आएको, राजा ज्ञानेन्द्रमा परिवर्तन त मैले चाहिँ म चाहिँ के छ भने केपी ओलीमा आएको पनि देखेको। 51 सालमा 2051 सालमा एमालेको एकलौटी सरकार बन्दाखेरिमा एमालेका नेताहरू म कहाँ आइपुगेका थिए र त्यहाँ चाहिँ तपाईँले चाहिँ गरिदिनुपर्छ, तपाईँले एउटा जिम्मेवारी लिएर काम गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ, तपाईँको सहयोगको लागि अपेक्षा गर्दै आएको हामी भनेर भन्दाखेरि म अलिकति गलतलाई गलत देखेपछि यो गलत हो, गलत देखेपछि गलत भन्ने बानी छ, त्यसैले तपाईँहरूलाई अप्ठ्यारो पर्छ, अरू मान्छे राख्नुहोस् भनेर पन्चाएको पनि थिएँ। पछि फेरि दोहोऱ्याएर आएको, दोहोऱ्याएर आएपछि म त्यहाँ बसेँ। 9 महिनाको त्यो कार्यकाल भयो नि एमालेको एकलौटी सरकार, त्यसमा म सल्लाहकारको हैसियतमा मलाई चाहिँ गृह मन्त्रालयकोमा त्यहाँनिर होइन, केपी ओली गृहमन्त्री भएको थियो, त्यहाँनिर मलाई तपाईँले यहाँनिर यहाँ गृह मन्त्रालयको सबै हेरिदिनुहोस् भनेर मलाई जिम्मा दिएको थियो। त्यहाँ हेर्दाखेरि मैले देखेको दृश्य के थियो भन्नलाई भने केपी ओली हामीले चाहिँ जनताले भनेको कुराहरू, हामीले भनेको कुराहरू, जनताको तर्फबाट हामीले जुन सुन्थ्यौँ यो सुनाउँथ्यौँ, यो कुरा चाहिँ अलिकति यसो होला कि, यसो यो चाहिँ अलिकति रोक्नु पर्ला कि, यो चाहिँ अलिकति विचार गर्नु पर्ला कि, यो कुरालाई अलिकति यसरी पो गर्नु पर्ला कि भनेर हामीहरूले देखेको कुरा जनताको माझमा जाने देखेको कुराहरू बाहिरबाट सबै इन्टरेक्सन भएर विश्लेषण गरेर एउटा निष्कर्ष हामी लिएर जान्थ्यौँ। लिएर जाँदाखेरि ध्यान दिनुहुन्थ्यो, सुन्नुहुन्थ्यो, हामी जनताको कुरा पनि सुन्नुहुन्थ्यो। हामी त जनतै त हो नि, हुन त त्यहाँ त सल्लाहकारको हैसियतमा राखे पनि हामी त जनतै हो वास्तवमा होइन। अनि पार्टीको नेता पनि थिएनौँ, हामी पार्टीका मान्छे पनि थिएनौँ भनौँ न एउटा। तर अब सुन्थे है, तिनले सुन्थे, ध्यान दिन्थे, अनि त्यहाँदेखि हाम्रो कुरालाई खान्थे। अब त्यस्ता केपी ओली अब अहिले खुङ्खार, यस्तो खुङ्खार राज्य जस्तो भएर डरलाग्दो भएर आए, खुङ्खारै भएर आए, पुरा सर्वसत्तावादी खुङ्खार भएर आए। के अब अर्कोतिर ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको बारेमा हामीले सुने जति कुरा के थियो भने पैसाको लागि जे पनि गर्ने, पैसाको लागि मरिहत्या गर्ने, पैसाको लागि जे पनि गर्छ भनेर चाहिँ भन्ने ज्ञानेन्द्रको चाहिँ थियो इमेज, त्यस्तो इमेज भएको ज्ञानेन्द्र। अहिले यो 18 वर्ष यता ज्ञानेन्द्र जनताको माझमा घुलमिल भइरहेको छ, जनताको आँखाको नानी भइरहेको छ, जनताको माझमै जहिले पनि जनताको माझमा जनतासँगै घुलमिल भएर जनताको मुटुको ढुकढुकी भइरहेको छ। यस्तो जनताको माझमा चाहिँ हेलिएर सधैँ जनताको माझमा त्यस्तो चाहिँ ज्ञानेन्द्र अचम्मसँगको यो परिवर्तन पनि हामीले देखिरहेका छौँ। यो एउटा परिवर्तन हो यो चाहिँ वास्तवमा। एकातिर यो परिवर्तन, अर्कोतिर तपाईँले राजावादीहरूको चाहिँ जुन कुरा गर्नुभयो, राजावादीहरूको बारेमा म एक दुईवटा कुरा भन्छु। हेर्नुहोस्, तपाईँको फागुन 25, हेर्नुहोस्, फागुन 25 गते, फागुन 25 गते राजा ज्ञानेन्द्र तपाईँ तीर्थाटनबाट पोखराबाट काठमाडौँ फिर्ती सवारी भइरहँदाखेरि स्वागतमा आएका जनता एउटा जनसागर महासागरै थियो। हेर्नुहोस्, फागुन 25 गते त्यो आएपछि चाहिँ हामी पनि दङ पऱ्यौँ, ओहो जनता त पुरै उर्लेर आए, पुरै उल्टेर आए भन्ने हामीले देखेको। मेरो त घरै छेउमा हो होइन। तर अब के भयो त भने यी राजावादी भनाउँदाहरूको कुरा, राजावादी अगुवाहरूको कुरा, तिनीहरूले 4 दिनपछि एउटा चाहिँ म चाहिँ राजावादी अगुवाहरूमध्ये सेलेक्टिभको एउटा भेला आयोजना गरे भोजन गृह, दिल्ली बजारको भोजन गृहमा। त्यहाँको दृश्य हेर्दाखेरिमा हाम्रो चाहिँ मेरो बुहारी नै अब रिपोर्टर छ होइन, अरू पनि छन्। अब सबै त्यहाँ गएकाहरूले त्यहाँ देखेर आएको राजावादी अगुवाहरूले भेला आयोजना गरेको, त्यति चाहिँ अब सानो भेला, राजावादी अगुवाहरूमध्ये पनि सेलेक्टिभको भेला चाहिँ मा पनि उनीहरूको कुनै रङ्ग न ढङ्ग, कुनै पूर्व तयारी पनि छैन, कुनै त्यो गर्ने चाहिँ संयोजन पनि छैन, सेटिङ पनि छैन, भद्र गो लथालिङ्ग। एउटा सानो एउटा भेलाको आयोजना गरे त यस्तो लथालिङ्ग गर्नेहरूले यत्रो अभियान कसरी चलाउला भन्ने प्रश्न खडा भयो। हेर्नुहोस्, नभन्दै त्यसपछिका चाहिँ दृश्यहरू पनि के छ भने उनीहरूभित्रै पनि कस्तो कस्तो सुनिन थाल्ने भने त्यो फागुन 25 गते, फागुन 25 गतेको त्यो जनसागरलाई त जस लिने होडबाजी, जसले त्यो हाम्रो दुर्गा दाई नभएको भए यत्रो मान्छे जम्मा हुन्थे हाम्रो दुर्गा दाई भन्ने एका थरी पनि हुने निस्किने, अर्को थरी चाहिँ राप्रपाले गराएको भन्ने जस लिने होडबाजी पनि देखियो, त्यो पनि देखियो। अर्को कुरा चाहिँ के छ भन्नलाई भने उनीहरूभित्रै आपसमा समन्वय नभएको पनि देखियो। अर्कोतिर उनीहरूको एजेन्डाको कुरा हेर्छ, उनीहरूको अब चाहिँ म भनौँ न यो राजावादीहरूको चाहिँ संस्थागत प्रतिनिधित्व गर्ने त राप्रपा भयो। 18, 19, 20 वर्षदेखि चाहिँ म चाहिँ अब जति पनि हामीले देखिराखेका छौँ, उसले त चारवटा एजेन्डा बोकेर हिँड्यो, चारवटा। एउटा चाहिँ संवैधानिक राजतन्त्र, संविधान जुन 47 सालको संविधानमा भएको व्यवस्था, संवैधानिक व्यवस्था जुन थियो त्यसैलाई उसले चाहिँ गरेर बोकेर हिँड्यो, संवैधानिक राजतन्त्र। अनि अर्को चाहिँ म चाहिँ यो हिन्दू राष्ट्र फाल्ने कुरा, दोस्रो नम्बर हिन्दू राष्ट्र फाल्ने कुरा, प्रदेश संरचना फाल्ने कुरा, र अर्को चाहिँ भ्रष्टाचार उन्मूलन, चारवटा एजेन्डा बोकेर आएको। यो राजावादीहरूको त्यो फागुन 25 गतेपछि यिनीहरू हौसिएर त्यतिले अब कहाँ पुग्छ, अब पुरा जनता उल्टिसके, अब त छ नि सक्रिय राजतन्त्र भन्न थाले। हेर्नुहोस्, अब यिनीहरू आपसमै समन्वय छैन, हेर्नुहोस् समन्वय छैन यिनीहरूमा।
त्यो त अहिले त्यही छ क्या, नेपाली जनताले जसरी अहिले यी राजावादी अगुवाहरू आफै मिल्न नसकेको कारणले अब चाहिँ राजै सडकमा उत्रिनु पर्यो भन्ने पनि एक किसिमको छ।
हो
तपाईँलाई के लाग्छ? तपाईँ त अब राजाकीय पालामा पनि अलिकति नजिकै भएको व्यक्ति भएको हिसाबले राजा सक्रिय हुने अवस्था रहन्छ रहँदैन सडकमा उत्रिने?
त्यो बेलामा पनि अब पञ्चायत कालमा पनि हामीहरू खोइ अब राज दरबारतिरका मान्छेहरू त मैले त्यो बेलासम्म एउटा मान्छे पनि नभेटेर पछि 63 सालपछि हामी यो राजदरबारभित्रका यसो कर्मचारी भने पनि भेटौँ बात गरौँ भनेर त्यसपछि भेटी भेटिकन खोजी खोजिकन भेटेर 63 पछि ती कर्मचारीहरूलाई जम्मै यता हाजिर गराएर आएको थियो सिंहदरबारमा सामान्य प्रशासन मन्त्रालयमा। त्यसपछि उनीहरूसँग चाहिँ यसो कस्ता हुँदो रहेछन् त यो राजदरबारका कर्मचारी, यी दरबारी उनीहरू कस्ता हुँदो रहेछन् भनेर यसो 2-3 दिन लगातार दिनको एउटाको दरले 3-4 दिनसम्म त्यस्तो भेटघाट गरेपछि ए यस्ता रहेछन् भनेर बुझियो वास्तवमा। तर अब त्यो बेलामा चाहिँ के थियो भन्नलाई भने त्यो बेलामा चाहिँ कस्तो थियो भन्नलाई भने यो राज परिवारका उनीहरूका नाता कुटुम्बका भनौँ न दरबारिया भनौँ न, कुनै पनि दरबारियासम्म तपाईँको लिङ्क भएको, पहुँच भएको, हाम्रो आफ्नो गाउँठाउँको गाउँ समाजको कोही मान्छे दरबारियासम्म लिङ्क भएको पहुँच भएको छ भने त्यो चाहिँ छोइ नसक्नुहुन्थ्यो, उसको हाली मुहाली, उसको रजगज, उसको चाहिँ राई दाई, उसको हाल हुकुम खपि नसक्नु नै हुन्थ्यो। हेर्नुहोस् त्यस्तो थियो। त्यो एउटा चाहिँ साँच्चीकै हो, त्यो एउटा बडो हामीलाई निकै गाह्रो पर्थ्यो त्यस्ता चाहिँ दरबार कुनै एउटा दरबारियासम्म लिङ्क भएको मान्छे भयो भने गाउँ समाजमा उसको ओहो उसको चाहिँ राई दाई, उसको हाल हुकुम, उसको रजगज कति हो कति हो मान्छे खपिन सक्ने हुने त्यस्तो थियो। र अर्को कुरा हामीले चाहिँ अरू कुराहरू त सुनेसम्म हामीले थाहा पाएसम्म चाहिँ के हो भन्नलाई भने राजा महेन्द्रले चाहिँ यो राष्ट्रलाई सुदृढ गरेकै हो, सुदृढै गरे हो राष्ट्रलाई, नत्र भनेदेखि सिद्ध्याइदिन्थ्यो, इन्डियाले चाहिँ खाइदिन्थ्यो। राष्ट्रलाई सुदृढ गरेकै हो, अन्तर्राष्ट्रिय जगतमा चाहिँ स्थापित गराएकै हो, विकासको चाहिँ गतिमा ल्याएकै हो र आन्तरिक व्यवस्थापन मिलाएकै हो, राष्ट्रलाई सुदृढ गरेकै हो। जम्मा 11 वर्ष त हो 2000।
अब जसरी महेन्द्र तपाईँले भनेअनुसार महेन्द्रले सुदृढ गरे भनिरहँदा अब ज्ञानेन्द्रलाई चाहिँ त्यो हिम्मत गर्न सक्लान् कि नसक्लान्?
अब यसो छ
नेपाली जनताको आवाज बोल्न सक्लान् कि नसक्लान्?
हेर्नुहोस्, राजा महेन्द्रले त्यत्रो गरे राष्ट्रको लागि जम्मा 11 वर्षमा जति गरे त्यो अपूर्व नै गरे, अद्वितीय गरे। 11 वर्ष त हो, 2017 सालदेखि लिएर 2028 सालमा देहान्तै भइहाल्यो। 11 वर्षमा जति गरे त्यो अपूर्व गरे हुन्। र तर चाहिँ उनको चाहिँ एउटा कमजोरी के देखियो भन्नलाई भने आफ्नै परिवारभित्र असल मान्छे उत्पादन, असल मान्छे बनाउनु, असल मान्छे उत्पादन गर्न, परिवारका सदस्यहरूलाई असल बनाउन, उन्नत बनाउन चाहिँ म चाहिँ एउटा के अरे रोल मोडेलको रूपमा चाहिँ डेभलप गर्न, रोल मोडेल एउटा आदर्श व्यक्तिको रूपमा, रोल मोडेलको रूपमा सबैले भनौँ न, जब बेलायतको चाहिँ राजकुमार हेनरी आएर उस भूकम्पपछि आएर गोर्खाको चाहिँ त्यहाँ उसमा आएर त्यत्रो चाहिँ 21 दिनसम्म त्यत्रो आएर चाहिँ काम गरिरहेको थियो बिहानैदेखि। अब त्यस्तो चाहिँ त्यस्तो एउटा नमुना भनौँ न, नमुना उपमेय बनाउनु होइन, उदाहरणीय बनाउनु, त्यस्तो चाहिँ बनाउनु पर्ने ठाउँमा उनी महेन्द्रले आफ्ना सन्तानहरूलाई चाहिँ मतलब छाडा भएर गएको, छाडा बनाइरहेको, छाडा बनाउनुमा यिनीहरू छाडा भएर जानुमा त महेन्द्रको पनि त कमजोरी त र होइन। महेन्द्रले राष्ट्रको लागि जे जति गरे त्यो अपूर्व छ, अद्वितीय छ, प्रातस्मरणीय छ, उच्च मूल्याङ्कन हामीले गर्नुपर्छ। तर आफ्ना सन्तानहरूलाई असलमा बनाउनको लागि त उनले चेष्टा गरेनछन् नि त।
त्यसले गर्दा त्यो कमजोरी पनि देखिन्छ र जसले गर्दाखेरिमा अहिले पनि यो अहिले आन्दोलन हाँक्नमा चाहिँ जुन कमजोरी अहिले छताछुल्लो भएको छ त्यसमा राजा ज्ञानेन्द्रको पनि कमजोरी चाहिँ कता न कता प्रकट हुन्छ। कसरी हुन्छ भन्नलाई भने तपाईँको हेर्नुहोस्, 2059 साल असोज 19 मा राजा ज्ञानेन्द्रले चाहिँ सत्ताको लगाम त आफ्नो हातमा लिइसकेका थिए नि त। 2059 साल असोज 19 गते होइन लिइसकेका थिए। लिइसकेपछि त उनलाई त ठुलो ग्रेट अपर्च्युनिटी, ठुलो अवसर आएको त्यो बेलामा राजा ज्ञानेन्द्रलाई ठुलो अवसर आएको हो। त्यो बेलामा किन अवसर आएको हो भने उनले त्यो 2059 साल असोज 19 गते सत्ताको लगाम आफ्नो हातमा लिइरहँदाखेरिमा कसैले एउटा सिङ्गल पर्सनले पनि विरोध गरेन, पार्टीहरूले समेत आँट गरेन विरोध गर्न। र एमाले 7 दिनपछि बल्ल एउटा वक्तव्य निकालेको, बिचरा बिचरा वक्तव्य नरम एउटा, त्यसमा स्तब्ध भयौँ भन्ने एउटा शब्द बाहेक विरोधको एउटा शब्द पनि छैन। हेर्नु होला, हेर्नुहोस् त्यो गुगलमा गएर खोल्नुहोस्, छैन। भनेपछि त्यसरी चाहिँ त्यत्रो अपर्च्युनिटी पाएको बेलामा, त्यो त गोल्डन चान्स पाएको बेलामा, त्यो बेलामा उनले चाहिँ राम्रो राम्रो काम गरेर, उदाहरणीय काम गरेर अगाडि बढ्नुपर्ने ठाउँमा उनले चाहिँ वास्तवमा उनले त्यो बेलामा पनि अलि लोभै गरेको देखियो। जबकि राजपरिवार सदस्यहरू स्वाट्टै घटिराखेको छ, उतातिर चाहिँ राजपरिवारभित्र जाने बजेट चाहिँ ह्वात्तै बढाइदिएको छ, 2.5 गुणा 3 गुणा बढाइदिएको छ भनौँ न। त्यसरी बढाए भनेपछि लोभ जुन उनी पहिलेदेखिकै चाहिँ लोभी प्रवृत्तिका थिए, आर्थिक मामलामा असाध्यै लोभी भन्ने कुरा थियो, त्यसलाई त झन् पुष्टि भयो। भनेपछि उनीले अपर्च्युनिटी गोल्डन चान्स पाएर पनि गुमाएकै हो त्यो बेलामा। उनले चाहिँ यस्ता यस्ता उत्कृष्ट काम, उदाहरणीय कामहरू, माइल स्टोनका कामहरू गर्न सक्थे, पाउँथे, त्यस्तो चाहिँ चान्स पाएको उनलाई त एउटा सिङ्गल पर्सनले पनि विरोध गरेको थिएन। पार्टीहरूले समेत आँट, किनभने जनताले विरोध नगरेपछि पार्टीहरूले मात्रै विरोध गर्नले आँट आउँदो रहेछ। किनभने जनताको विरोध छैन, जनताले विरोध नगरेपछि पार्टीले पनि खुम्चिनु पर्दो रहेछ। ल हेर्नुहोस्, त्यो बेलामा 2059 साल असोज 19 गतेको चाहिँ बुझ्नुहोस् तपाईँले। भनेपछि त्यस्तो गोल्डन चान्स पाउँदाखेरि पनि यिनले चाहिँ जुन त्यो बेलामा कहाँ त्यो थाङ्ने त्यो पत्रु, त्यो चाहिँ त्यो तुलसीगिरी जस्ता त्यो थाङ्ने पत्रुहरूलाई ल्याउने हो, जसले चाहिँ म चाहिँ के छ भने हाम्रो चाहिँ वैदिक सभ्यता, वैदिक सनातन धर्म, वैदिक सभ्यताहरू फालेर फालेर थोकेर हिँड्छ, चाहिँ राष्ट्रलाई चाहिँ उ गरेर हिँड्छ, राष्ट्रलाई चाहिँ उ गरेर हिँड्छ, माया मारेर हिँड्छ, राष्ट्रलाई माया मारेर हिँड्छ, हाम्रो चाहिँ हाम्रो आफ्नो चाहिँ संस्कारहरू छोडेर हिँड्छ, जम्मै छोड्छ हाम्रो। अब त्यस्ता खालका मान्छे जसले चाहिँ हाम्रो चाहिँ वैदिक सभ्यता छोड्छ, वैदिक सभ्यता फाल्छ, वैदिक सनातन धर्म छोड्छ, राष्ट्रलाई चाहिँ मिल्काएर हिँड्छ, अब यस्ता खालका नागरिकता च्यातेर हिँड्छ, त्यस्ता खालका मान्छे तुलसी गिरी त्यस्ता थोत्रा चाहिँ थोत्रा थाङ्नेहरूलाई किन ल्याउनु पर्यो? त्यसले गर्दाखेरिमा ज्ञानेन्द्रमा पनि त्यो चाहिँ रहन्छ राजकाजको बुद्धि चाहिँ नपुगेकै हो।
अब विगतमा त्यो खालको कमजोरी त देखियो होइन, तर अहिलेको परिवेशमा चाहिँ अहिले जसरी नेपाली जनताको माया बटुलेका छन्, अहिलेको परिवेशमा चाहिँ अब नेपाली जनताको आवाज बोल्छन् कि भन्ने नेपाली जनताको आश छ।
देखियो, त्यो धेरै देखियो। त्यो कुरा हो, बोले पनि छन्, तर एउटा कुरा के छ भने जब यसलाई संयोजन गरेर लाने मामलामा उनको कमजोरी त त्यहीँ देखियो नि। अस्ति तपाईँले चाहिँ यो आन्दोलनको संयोजक सबै जनताले त चाहिँ जगमान गुरुङलाई बनाउँछन् होला भनेर सोचेको थियो नि त। त्यो किन ल्याउनु पर्यो त्यो नवराज सुवेदीले? नवराज सुवेदी 82, 83, 84 कति वर्षका त्यो बुढालाई त्यो पत्र पत्र किन छान्नु पऱ्यो? जगमान गुरुङलाई ल्याउँछन् भनेर सोचेको हो नि त। आन्दोलनको संयोजन गर्ने जिम्मेवारी त जगमान गुरुङलाई देलान् भने त कहाँबाट कता हो कता। अब यो बुद्धि चाहिँ छैन, राजकाज चलाउने बुद्धि चाहिँ अझै रहन्छ भन्ने चाहिँ त्यसले त्यहीँबाट मैले देखेँ हो।
ए भनेपछि अहिले पछिल्लो समय भन्ने हो भने राजाकै कमजोरीले गर्दा यो संयुक्त जनआन्दोलन जसरी हाँकिरहेका थिए यसमा पनि कमजोरी आएको होइन त?
यसमा राजाको पनि कमजोरी, राजावादी अगुवाहरू त कामै नलाग्ने रहेछन्। हेर्नुहोस्, यो पछिल्लो पटकको भेला देख्नुभयो, पछिल्लो पटकको भेला देख्नुभयो, हेर्नुहोस् त त्यहाँ त्यो के अरे फागुनको कति 29 गते कति कति चाहिँ जुन भोजन गृहमा भएको भेला भन्दा पनि अझै हेर्नुहोस् त, हेरि नसक्नु थियो कि थिएन त राजावादी अगुवाहरूको यहाँ भेला। हेर्नुहोस् त यो पछिल्लो अस्ति भर्खरको पछिल्लो भेला, यिनीहरू राजावादी अगुवाहरू त झन् कामै नलाग्ने छन्, यिनीहरूबाट हुँदैन।
अबको परिवेशमा चाहिँ के अब बालेन रविले नै राजा बोक्नु पर्ने हो त? युवालाई नै बोक्नु पर्यो अब?
अब यसो छ हेर्नुहोस्, अब रासोपा चाहिँ खोइ अब राजावादी हुने सम्भावना, राजाको पक्षमा उभिने सम्भावना मैले चाहिँ देखाएको छैन अहिलेसम्म।
होइन, यो किसिमको वितृष्णा अहिले पैदा भयो नि जसरी गणतन्त्रका शीर्ष नेताप्रति, त्यो कारणले अहिले संसद भवन पनि बहिष्कार गरेको देख्दाखेरि चाहिँ अब कता कता होइन यी गणतन्त्रमा बसेर यी शीर्ष नेताहरूलाई परास्त गरेर हामी अगाडि बढ्न नसकिने भइयो भनेर राजा बोक्छन् कि भन्ने छ एक किसिमको गुनासो।
होइन, त्यो त छ, वितृष्णा मात्रै होइन, घृणा नै छ, त्यो त हो। तर उनीहरू राजाको छेउमा आइपुग्लान् जस्तो चाहिँ मलाई लागेको छैन। किनभने रासोपा राजावादी हुने खालको पार्टी नै होइन त्यो। राजावादी हुने, राजालाई बोक्ने, राजाको नजिक पुग्ने खालको पार्टी त्यो होइन। अहिलेसम्म हामीले त्यो चाहिँ कतैबाट लक्षण भन्छन् नि, त्यो चाहिँ देखिया छैन, त्यो लक्षणबाट पनि देखिया छैन, उनीहरूको सोचबाट पनि देखिया छैन, चिन्तनबाट पनि देखिया छैन, कतैबाट पनि देखिया छैन। त्यसले गर्दा त्यो चाहिँ सम्भावना छैन, रासोपा त्यतातिर जाने सम्भावना छैन। तपाईँको चाहिँ नि अब अरू पनि अब बालेनको नि अब तपाईँले भन्नुभयो बालेनको नाम लिनुभयो, तर के अरे चैत्र 15 गतेको चाहिँ म चाहिँ त्यो आयोजना जबकि जम्मै सरकारले नै त्यत्रो विध्वंस मचायो, 7 लाख चान्चुनको चाहिँ बिल चाहिँ उहाँ ज्ञानेन्द्रको हातमा पठाइदिरहेको थियो।
होइन, त्यस पछाडि पनि फेरि बालेनले राजा भेटेर एक किसिमको माफी मागे भन्ने पनि हल्ला चल्यो।
ए होला, मागे भए त ठिकै छ, मागेको भए माग्न नि पर्ने हो वास्तवमा, त्यो त साह्रै गलत गरे हो, त्यो चाहिँ ठाडै गलत गरे हो। किनभने आयोजक एउटा छ, जसले चाहिँ जिल्ला प्रशासन कार्यालयमा फलानु हामी चाहिँ फलानु दिन एउटा कार्यक्रम गर्छौँ भनेर कार्यक्रमको आयोजना गर्नको लागि एउटा अनुमति माग्न भनेर जिल्ला प्रशासन कार्यालयमा जुन पत्र पेस गर्छ नि त, हो आयोजक त त्यो हो, आयोजक त्यसलाई मानिन्छ, त्यसैले हो पठाउनुपर्छ।
त्यो त जसरी तपाईँले भन्नुभयो नि अघि बालेनलाई त एक किसिमको स्टिलको कचौरा कुच्चा जस्तो कुच्चाएर फालिसके भन्नुभयो।
कच्चा एकदम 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 एकदम।
अब त्यो किसिमले भन्ने हो भने त अब जसरी अहिले बालेन शाह एमालेप्रति भारी भएका थिए केही समय अगाडि, अहिले बरु सुनसान छन्। अब त्यो किसिमले त भोलिका दिनमा यिनीहरूबाट वितृष्णा भएर फेरि राजै बोक्छन् कि भन्ने पनि हुन्छ क्या। तपाईँलाई लाग्छ लाग्दैन
रासोपाले बोक्दैन, रासोपा बालेनको पनि खै मैले त्यस्तो चाहिँ बालेनको पनि मैले तत्कालै
बालेनको विषयको कुराले? भनेपछि अहिले युवाहरू राजा ल्याउने पक्षमा छैनन्
ए त्यसो चाहिँ नभनौँ फेरि, अहिले युवाहरू मैले धेरै देखाएको छु, धेरै युवाहरू देखाएको छु, बरु राजै ठिक छ।
भनेपछि को के दुर्गा प्रसाई नै हो अबको राजा फर्काउने एक किसिमको कमान्डर भनेको?
दुर्गा प्रसाई एक्टिभिस्ट हो, एक्टिभिजम हो उसको, तर उसको विगतको चाहिँ म चाहिँ विगत चाहिँ उसको व्यक्तित्व विगत चाहिँ अब अलिकति त्यस्तै छ उसको फेरि होइन, विगत चाहिँ अलिकति चाहिँ म चाहिँ त्यो त्यति सङ्लो छैन, त्यति चाहिँ चम्किलो छैन, त्यति उज्यालो विगत छैन उसको, अलिकति त्यस्तै त्यस्तै छ विगत चाहिँ। अनि त्यसले गर्दा त्यो विगतले चाहिँ मान्छेलाई लखेटिरहन्छ कि उसको व्यक्तित्वमा, अनि त्यो एउटा समस्या छ उसको विगतको। त्यसले गर्दाखेरिमा अहिले पछिल्लो 4 वर्ष यता आएर दुर्गा प्रसाई 4 वर्ष यताको दुर्गा प्रसाई अर्कै देखिन्छ। उसले चाहिँ के छ भने राष्ट्रको बाणी बोले जस्तो एउटा हामी अमरेश कुमार सिंहलाई चाहिँ जुन अहिले यो 2-3 वर्ष 3 वर्षदेखि यता चाहिँ अमरेश कुमार सिंहलाई देखिरहेको छौँ नि होइन, अमरेश कुमार सिंहलाई राष्ट्रवाणी बोल्छ भनेर, राष्ट्रको वाणी बोल्छ अमरेश कुमार सिंहले भन्छौँ नि, त्यस्तै किसिमको उसले पनि ल्याएका चाहिँ जति तथ्यहरू ल्याए, तथ्यहरू चाहिँ वास्तवमा तथ्य नै थियो। जति भण्डाफोर गर्यो, जति पर्दाफास गर्यो दुर्गा प्रसाईले, त्यो चाहिँ तथ्ययुक्त नै थियो, तथ्यमा आधारित थियो, त्यो कसैले खण्डन पनि गर्न सकेका छैन। त्यसले गर्दाखेरिमा त्यो राष्ट्रको चाहिँ सेहतमा अथवा राष्ट्रको चाहिँ स्वास्थ्यमा, राष्ट्रको स्वास्थ्यको लागि चाहिँ ठुलो उपलब्धि, ठुलो उपचार, ठुलो औषधिको काम गरेको छ, अमृतको काम गरेको छ। किनभने उसले चाहिँ नि यहाँभित्र लुकाइएका, दबाइएका, छिपाइएका काला कर्तव्यहरू एक एक खोतलेर ल्याउनु भने पनि सानो कुरा होइन। त्यो ल्याउँदाखेरिमा राष्ट्रलाई ठुलो, राष्ट्रको स्वास्थ्यमा ठुलो उद्धार भएको छ, वास्तवमा उपचार भएको छ। त्यसले गर्दा दुर्गा प्रसाईलाई राष्ट्रले मान्नुपर्छ। तर उसको विगतले गर्दाखेरिमा यो यत्रो अभियानको नेतृत्व दुर्गा प्रसाई त्यो व्यक्तित्व चाहिँ अलिकति सुहाउँदो व्यक्तित्व, किनभने उसको विगतले गर्दाखेरि, विगतका क्रियाकलापहरूले गर्दाखेरिमा त्यो स्थानमा राख्न लायक हो कि होइन भन्ने प्रश्न उठ्छ। त्यो ठाउँमा राख्न लायक प्रश्न व्यक्तित्व उनै थिए नि, जगमान गुरुङै थिए नि, उनलाई राख्नु पर्थ्यो। के के गरे, के के गरे, त्यसले गर्दा
अब यी वृद्धबाट भएन भन्छन् एक किसिमले नेपाली जनताले त अब दुर्गा प्रसाई राजा ल्याउने पक्षमै भए, अब रवि पनि आउन् बालेन पनि आउन् भन्ने छ नेपाली जनताको। तपाईँलाई के लाग्छ ल ठ्याक्क भन्दिनँ, आउने आधार होला नहोला तर आउनुपर्छ जस्तो लाग्छ लाग्दैन अहिलेको परिस्थिति देख्दाखेरि?
होइन आउनु पर्ने त हो। अब त के छ भन्नाले भने अलिकति यहाँ यिनीहरू राजावादीहरूकै उत्ताउलोपनले गर्दाखेरि यिनीहरूको त्यो अलिकति चाहिँ फागुन 25 गतेको जनसागर आएपछि यिनीहरू अति हौसेर एजेन्डै बढाएर अतिशयोक्तिमा लगे यिनीहरूले। जुन एजेन्डा 18 वर्षदेखिको चाहिँ संवैधानिक राजतन्त्र भनेर आएको ठाउँमा त्यतिले पुग्दैन, यत्रो जनसागर आइसक्यो, पुरै राष्ट्रै उल्टिसक्यो, अब त सक्रिय राजतन्त्र, यस्ता कुरा गर्ने हो। यस्ता कुराहरू यस्तै अचाकले हौसिहाल्ने, जोसिहाल्ने, उत्ताउलिहाल्ने त भएन नि।
भनेपछि तपाईँकै भनाइअनुसार पनि यी अगुवाहरूले हुँदैन, अब युवा आउनु पर्यो त्यो।
युवाहरू आइरहेका छन्, युवाहरू अगाडि आइरहेका छन्, यिनीहरूले बिगारेको, यो राजावादी अगुवा भन्नेहरूले नै बिगारेको हो। यो आन्दोलनलाई तुहाउने काम यिनीहरूले गरे।
अब आन्सर हामी संवादको अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
हामी दुईटा सेगमेन्टका राख्छौँ। एउटा सेगमेन्टमा तपाईँलाई प्रश्न गर्छु, यदि तपाईँले प्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिलेको परिवेशमा प्रश्न गर्ने मौका पाउनुभयो भने तिनवटा प्रश्न के गर्न चाहनुहुन्छ?
तिनवटा तिनवटा प्रश्न खै अब के गर्नु अब, किनभने उहाँ अब जनताको प्रश्न सोध्ने पक्षमा हुनुहुन्न। अब एउटा कुरा चाहिँ भन्नु न, एउटा सुझावको कुरामा भन्ने हो भने सुझाव भनौँ न, प्रश्न भन्दा नि सुझावको कुरामा चाहिँ के छ भन्नाले भने कमसेकम जनताको आवाज सुनिदिने गर्नु पऱ्यो कि। किन भनेर भने लोकतन्त्र भनेको एकाउन्टेबिलिटी हो, जवाफदेहिता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ र जिम्मेवारी बोध हुनुपर्छ। यी तिनवटा एलिमेन्ट भएन भने, यी तिनवटा कम्पोनेन्ट भएन भने लोकतन्त्र होइन। त्यसले गर्दाखेरिमा यो लोकतन्त्रमा यो तत्त्व नभएको लोकतन्त्रै होइन। त्यस हुनाले जवाफदेहिता, एकाउन्टेबिलिटी, जनताको आवाज सुन्ने गर्नु पऱ्यो, जवाफ दिनु पऱ्यो, तुरुन्त रेस्पोन्स गर्नु पऱ्यो, जनताको आवाजले नजरअन्दाज गर्ने भएन। यो अनावश्यक जबरजस्ती प्रतिशोधको हिसाबले जान नि भएन, जथाभावी बोल्न भएन, जथाभावी बोल्न नि भएन। सानसाना कुराहरूमा के बोलेर हिँड्या प्रधानमन्त्री जस्तो मान्छे, राष्ट्रको चाहिँ पुरा राष्ट्र हाँक्नुपर्ने मान्छेले साना साना कुराहरूमा, मसिना कुराहरूमा, तपसिलका खुद्रा विषयहरूमा, त्यस्ता थाङ्ने कुराहरूमा, त्यस्ता उठाएर त्यस्ता विषयमा बोलेर, त्यस्ता कुराहरू, त्यति कचा क्षुद्र कुराहरू बोलेर त्यस्तो चाहिँ सुहाउँदैन। त्यसले गर्दाखेरिमा चाहिने कुराहरू नबोली नबोली कुराहरू मात्रै बोल्ने हो, चाहिने कुरा मात्रै टक्क बोल्ने हो। त्यसले गर्दा उहाँको त्यो चाहिँ सुधार्नै पर्छ। यो चाहिँ वास्तवमा जब यो तिनवटा लोकतन्त्रको यो तिनवटा तत्त्व हरायो, गायब भयो, जोगाउनु पर्यो र उहाँले चाहिँ त्यो बोलीमा पनि लगाम लगाउनु पर्यो। यो अनावश्यक प्रतिशोध लिने, दिमागभरि खालि प्रतिशोध सोच साँचेर त्यो असहमत जतिलाई सिद्ध्याउँछु भनेर त्यो रमा बस्ने जस्तै त्यो बिचारीहरूलाई के त्यो गरेर त्यस्तालाई चाहिँ गरेको छ। सुजित केसीहरू तिनीहरूलाई उनको आलोचना भएपछि आगो भइहाल्ने, आलोचना त्यो आलोचना गर्ने मेरो त्यसलाई सिद्ध्याइदियो भनेर लाग्ने, त्यो चाहिँ त भएन, त्यो चाहिँ नगर्नु पऱ्यो भनेर उहाँले चाहिँ नचाहिने कुराहरू, यस्ता थाक्ने कुराहरू, क्षुद्र कुराहरू छोड्नु पऱ्यो भन्ने एउटा सुझाव चाहिँ त्यति हो।
अब दोस्रो सेगमेन्टमा अहिलेको परिवेशमा तपाईँले राजनीतिलाई राम्रोसँग निहाल्नु भएको छ। यदि तपाईँ प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भने अहिलेको परिस्थितिमा पहिलो काम के गर्नुहुन्छ?
होइन, पहिलो काम त म चाहिँ के छ भन्नलाई भनेदेखि एउटा यो काम गर्न पाउने म्यान्डेट अथोरिटी नभइकन त म प्रधानमन्त्री हुँदै हुन्न। पुरा अथोरिटी चाहिन्छ मलाई, पुरै अथोरिटी चाहिन्छ, पुरै।
पुरा अथोरिटीमा तपाईँ अहिलेकै परिवेश सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीकै ठाउँमा तपाईँ हुनुभयो भने
त्यो ठाउँमा त म जाँदै जान्न, मलाई पुरै अथोरिटी चाहिन्छ, पुरै अथोरिटी चाहिन्छ। पुरै अथोरिटी भयो भनेदेखि म आफ्नो स्वार्थलाई बिर्सेर राष्ट्रको लागि काम गर्छु, एक नम्बर एक। नम्बर दुई चाहिँ नि राष्ट्रलाई चाहिँ पहिला नम्बर त अनुशासनमा ल्याउँछु, यो छाडा हुँदै गएको राष्ट्रलाई अनुशासनमा ल्याउँछु, मर्यादामा राख्छु। अलिकति चाहिँ हाम्रो चाहिँ एउटा सभ्य शिष्ट राष्ट्र बनाउन खोज्छु, सभ्य शिष्ट र असल मान्छेहरूको कदर गर्छु, सज्जन मान्छेहरूको कदर गर्छु, अलिकति मेरिटोक्रेसीतिर लैजान्छु, जसले चाहिँ मान्छेको योगदान हेर्छु, योगदानको कदर गर्छु, उसको प्रतिभाको कदर गर्छु। अनि जसले चाहिँ म चाहिँ त्यस्ता फोहोरी डर्टी चाहिँ सोच राख्छन्, डर्टी काम गर्न थाल्छन्, इधर उधर गर्न थाल्छन् भने त्यस्तालाई बाँकी राख्दिनँ। त्यो अधिकार पुरा भएर त्यो अधिकार प्रयोग गर्न सक्ने क्षमता, पुरा अथोरिटी, त्यो पावर आफूसँग नभइकन म जाँदै जान गएँ भनेदेखि म पहिला नम्बर चाहिँ यहाँनिर एउटा स्वच्छ सभ्य राष्ट्र निर्माण गर्नेतिर लागिहाल्छु, अनुशासनमा राख्छु, नियममा चल्न लगाउँछु, सबै छोड्दै छोड्दिनँ चाहिँ म चाहिँ त्यो जथाभावी गर्ने छाडा मनपरी गर्नेहरूलाई त छोड्दै छोड्दिनँ, तर चाहिँ त्यो पावर मसँग नभइकन म जाँदैन जान्न।
समय संवादका लागि धेरै धेरै धन्यवाद तपाईँ।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।